विदेशमा बस्ने सारा नेपाली जुन छन् तिनीहरू त हाम्रै भ्रष्टाचारको कर्तृत्वको कारणले गर्दा यहाँ काम पाएन, यहाँ रोजीरोटी पाएन, शिक्षा राम्रो लिन पाएन भनेर बाहिर गएका छन्। त्यो विदेशमा बस्ने मान्छेले यहाँका यिनी भ्रष्ट नेताहरूको आसेपासेमा लागेर फोटो खिचेर फेसबुकमा राख्नेदेखि बाहेक विदेशमा बस्ने सबै नेपालीहरू यिनीहरूको विरोधमा छन्। म पनि विदेशमा 22 वर्ष बसेर आएको, म पनि यिनीहरूको विरोधी नै थिएँ। तर को को विरोधी हुँदैनन् भने जो मान्छे यहाँ आएर यिनीहरू तत्काल भेटघाट गर्न पाउँछ केही नेताहरूसँग, अनि त्यहाँ भातृ सङ्गठन खोलेका छन्, त्योदेखि बाहेक सबै मान्छेहरू विदेशमा बस्ने यो तिनवटा पार्टीको विरोधी छन्। अब यिनीहरूलाई के लाग्यो भने त्यहाँ त अब लाखौँ लाख मतदाता छन्, त्यस कारण यो मतदानको अधिकार विदेशमा बस्ने नेपालीलाई दियो भने हामी हार्छौँ भनेर यिनीहरूले मतदानको अधिकार यिनीहरूलाई दिएको थिएन। तर अब अहिलेको अवस्थामा सरकार फेरिएको छ, सर्वोच्च अदालतको आदेश पनि छ। अहिले भर्खरै सुशीला कार्कीले भन्नुभयो 6 महिनाभित्रमा निर्वाचन गराउने, that's good. तर 6 महिनाभित्रमा निर्वाचन गराउने बहानामा यो विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने सम्पूर्ण व्यवस्था, त्यसलाई के भन्छ, सम्पूर्ण प्रक्रियाहरू पुगेन भने तपाईँ 1 महिना, 2 महिना, 3 महिना निर्वाचन सार्नुहोस्, तर विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकारको सुनिश्चितता नगरिकन चुनाव नगराउनुहोस्। मेरो सुशीला कार्कीलाई यो सुझाव हो। त्यो हुने बित्तिकै करिब करिब 50-60 लाख चाहिँ मतदान विदेशबाट गर्न सक्छन्, त्यो सबै यो भ्रष्टहरूको विरोधमा जान्छ। त्यसकारण यो कुराको सुनिश्चितता गर्नुको निमित्त म सुशीला कार्की अहिलेको वर्तमान प्रधानमन्त्रीजीलाई म हार्दिक अनुरोध गर्दछु।